दर्शकबिन, अमेरिकाबाट डिपोर्ट भएका नेपालीलाई समाजमा पुनर्स्थापना हुन कठिन भइरहेको छ। विभिन्न समयमा अवैध तरिकाबाट लाखौं खर्चिएर अमेरिका गएका उनीहरूलाई अहिले नेपालमा स्थापित हुन कठिन भएको हो। तथ्याङ्क अनुसार डिपोर्ट हुने नेपाली मध्ये सबैभन्दा बढी दाङ र रुकुमका रहेका छन्। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता त्यहाँबाट डिपोर्ट भएर नेपाल फिर्ता हुनेमा 28 जिल्लाका 163 नेपाली मध्ये 3 जिल्ला दाङ, पूर्वी रुकुम र पश्चिम रुकुमका सबैभन्दा बढी रहेका छन्। डिपोर्ट हुनेको संख्या पनि पश्चिम नेपालकै बढी छ। अध्यागमन र प्रहरीबाट प्राप्त विवरणमा डिपोर्ट भएर आएका दाङका 51 जना, पश्चिम रुकुमका 30 जना र पूर्वी रुकुमका 13 जना रहेका छन्। यसैगरी सल्यानका 9, म्याग्दीका 7, पर्वत, बाँके र रोल्पाका 6-6 जना, बागलुङका 5 र सिन्धुपाल्चोकको 4 जना पनि डिपोर्टमा परेका छन्। यसैगरी काठमाडौँ, जाजरकोट र दोलखाका 3-3 जना, कास्की र कैलालीका 2-2 जना तथा कञ्चनपुर, गोर्खा, जुम्ला, झापा, डोटी, डोल्पा, धनकुटा, पर्सा, मकवानपुर, मुस्ताङ, मोरङ, सिन्धुली र सुनसरीका 1-1 जनालाई पनि अमेरिकाले डिपोर्ट गरेको हो। डिपोर्ट भएका अधिकांश संगठित गिरोहलाई रकम बुझाएर तल्लो रुटबाट अमेरिका प्रवेश गराएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय र नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अधिकारीहरूका अनुसार डिपोर्ट हुने अधिकांश नेपाल सहित विभिन्न देशमा सक्रिय गिरोह मार्फत तल्लो रुटबाट अमेरिका पुगेको बताइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले 20 जनवरी 2025बाट दोस्रो कार्यकाल सुरु गरे लगत्तै नेपाल सहित विभिन्न देशबाट अमेरिका पुगेर गैरकानूनी रूपमा बसोबास गर्ने आप्रवासीहरूलाई निष्कासन गर्ने नीति लिएपछि हालसम्म 146 पुरुष र 17 महिला अमेरिकाबाट निष्कासित भएका छन्। ट्रम्प प्रशासनले चार्टर विमानबाट दुई पटकमा 45 जना र बाँकीलाई नियमित उडानबाट डिपोर्ट गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको जिम्मा लगाएको थियो। 21 फागुन 2081मा 7 पुरुष र 1 महिला गरी 8 जनालाई अमेरिकाले चार्टर विमान मार्फत डिपोर्ट गरेर नेपाल ल्याएको थियो। त्यसको 3 महिनापछि गत जेठ 24मा पुनः 32 पुरुष र 5 महिलालाई चार्टर विमानबाटै नेपाल ल्याएर छाडिएको थियो। नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सदनबाट निष्कासन गर्न माग गरेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले रासोपा सांसदलाई सदनबाट निष्कासन गर्न माग गरेका हुन्। पछिल्लो समय गृहमन्त्रीको राजीनामा माग्दै रासोपा सांसदले सदनमा नाराबाजी गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आज निलो रिबन लगाएर मानव तस्करीको विरोध गरेका छन्। मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकले जनाउने भन्दै उनीहरूले निलो रिबन लगाएका हुन्। रासोपाका सबै सांसद निलो रिबन लगाएर संघीय सदनमा मानव तस्करीको विरोध गरिरहेका छन्। चैत्र 15 गते राजावादी समर्थकहरूले गरेको हिंसात्मक प्रदर्शनमा प्रहरीको गोली लागेर घाइते भएकी रेबिका खत्री 81 दिनमा अस्पतालबाट डिस्चार्ज भएकी छन्। उनलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट सोमबार डिस्चार्ज गरिएको हो। उनलाई प्रत्येक 3-3 दिनमा फलोअपका लागि आउने गरी डिस्चार्ज गरिएको जनाइएको छ। यसअघि उनलाई सिभिल अस्पतालमा राखिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय आफ्नो क्रेज ह्वात्तै बढेको दावी गरेका छन्। चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै माओवादीको क्रेज बढेको कारण अहिले षड्यन्त्र गरेर बदनाम गराउने प्रयास भइरहेको पनि उनको दावी छ। उनले यस्तै अवस्था कायम राख्न सके 2084 को चुनावमा माओवादीले 2064 सालमा जस्तै सिट जित्ने ठोकुवा गरेका छन्। श्रमदानका कारण चर्चामा आएका धरानका उपमेयर हर्क साम्पाङ पनि गम्भीर विवादमा मुछिएका छन्। मेयर साम्पाङले श्रमदानका नाममा कामदारहरूलाई डोर हाजिरी गराएर भुक्तानीका लागि बिल पेश गरेको भेटिएको हो। प्रक्रिया अनुसार आम भेला गरेर उपभोक्ता समिति गठन गर्नुपर्ने भए पनि मेयर साम्पाङले आफू निकट र समर्थकलाई श्रमदानका नाममा बोलाएर उपमहानगरपालिकाबाट ज्याला भुक्तानी गराउने गरेको पाइएको हो। साम्पाङले सर्दु खोला नियन्त्रणका लागि धरान 16मा चलाएको श्रमदान अभियानका 15 जनालाई डोर हाजिरी भराई 1,48,005 रुपियाँ भुक्तानीका लागि कार्यालयमा पेश गरेका छन्। काठमाडौँ महानगरपालिकाले आगामी वर्षायाममा सडक तथा फुटपाथ खन्न रोक लगाउने निर्णय गरेको छ। यो निर्णय 2082 असार 1 गतेदेखि भदौ मसान्तसम्म लागू हुनेछ।
मनसुनमा सडक खन्दा हुने समस्या र दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै महानगरले यस्तो निर्णय लिएको हो। यसले विभिन्न सेवा प्रदायकहरूलाई प्रभावित पार्नेछ। महानगरले सडक खन्ने कार्य नगर्न र नगराउन सबैलाई सचेत सहित महानगरपालिकाले सडक खन्ने कार्य नगर्न र नगराउन सबैलाई सचेत समेत गराएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने तयारी गरेको छ। शिक्षकहरूको आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षणमा केही ढिलाइ भएपछि नतिजा केही पर धकेलिएको हो। अहिले उत्तर पुस्तिका परीक्षण अन्तिम चरणमा पुगेको बताइएको छ। एसईई परीक्षा गत 7 चैत्रदेखि सञ्चालन भएको थियो।